हेलो साथीहरू, स्वागत छ तपाईलाई हाम्रो यो नयाँ इन्ट्रेस्टिङ भिडियोमा। साथीहरू, हाम्रो यो धरतीमा विभिन्न घटनाहरू घटिरहन्छन्। कसैले यसलाई सिर्फ अफवाहको रूपमा लिन्छन् भने प्यारानर्मल बिलिभर्सहरूले यसलाई विश्वास गर्ने गर्छन्। हामीले धेरै युनिभर्स मल्टिभर्सको थ्योरीका साथसाथै टाइम ट्राभलका धेरै रोचक घटनाहरूबारे सुनेकै हौला। आज म तपाईँलाई यस्तै टाइम ट्राभलको घटना सुनाउन गइरहेको छु, जसलाई सुनेर तपाईँ त के, त्यति बेला यो घटना भएका बेला त्यहाँ भएका मान्छे र पुलिस समेत अचम्मित परेका थिए। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो डिस्क्लेमर, यो भिडियोको सबै जानकारी इन्टरनेटबाट लिएको। यो च्यानलले यसको कुनै पनि सत्यताको दाबी गर्दैन। यहाँ राखिएका फोटो भिडियो सिर्फ इक्जाम्पलको लागि मात्र हो। यो भिडियो कसैको जीवनसँग मेल खान गए संयोग मात्र हुनेछ। अब कुनै ढिलो नगरिकन भिडियो सुरु गरौँ। जुलाई 1954, टोकियो एयरपोर्ट, जापान। यो दिन पनि अरू दिन जस्तै सामान्य नै थियो। एयरपोर्टमा जहाजको आवत जावत चलिरहेको नै थियो। त्यहाँ भएका सबै कर्मचारीहरू, पाइलट, प्यासेन्जर्स पनि आफ्नो काममा बिजी थिए। युरोपबाट आएको एउटा विमान दिउँसो 12:30 बजे टोकियोको हानेडा एयरपोर्टमा ल्यान्डिङ गर्छ। एक एक गरेर सबै यात्रु विमानबाट ओर्लिएर अध्यागमन लाइनमा पुग्छन्। एयरपोर्ट अफिसरले एक एक गरी अब त्यहाँ सबै यात्रुको पासपोर्ट चेक गरिरहेका थिए। त्यति बेलै त्यहाँ एक यात्रु आउँछ र पासपोर्ट चेक गर्न दिन्छ। एयरपोर्ट अफिसरले उसको पासपोर्ट देखेपछि छक्क पर्छन्। त्यो यात्रुको पासपोर्टमा त सबै ठिक थियो, तर त्यो यात्रु जुन देशबाट आएका थिए त्यो देश यो संसारमै एक्जिस्ट गर्थेन, यानि यो संसारमै नभएको छुट्टै देश। त्यो यात्रुको पासपोर्टमा देशको नाम टरेड लेखिएको थियो। त्यहाँ भएका एयरपोर्ट अफिसरहरू दङ्ग परेर यो कुरालाई कन्फर्म गर्नको लागि विश्वको नक्सा हेर्छन्, तर त्यसमा उनीहरूले टोरेड नामको कुनै पनि देश देख्दैनन्। त्यसपछि ती अफिसरहरूले उसलाई तिमी कुन देशबाट आएको हो भनेर सोध्छन्, तर उसले म टोरेडबाट नै आएको हो भनी भन्छ। यहाँ अब अफिसरहरू फेरि भन्छन् यो प्लानेटमा त्यस्तो कुनै पनि देश छैन। फेरि उसले भन्छ मलाई थाहा छैन, तर म त्यहाँबाट नै आएको हुँ। अब त्यसपछि एयरपोर्ट अफिसरले उसको पासपोर्ट चेक गर्दा उनी युरोपका विभिन्न देश हुँदै टोकियो आएको र ती सबै देशको टिकट पनि पासपोर्टमा रहेको थाहा पाउँछन्। यो देखेर दङ्ग परेका एयरपोर्टका अफिसरहरूले अब त्यसपछि त्यो यात्रुलाई टोकियो भ्रमणको उद्देश्य बताउन भन्छन्। उसले भन्छ कि ऊ यहाँ व्यापार सम्झौता गर्न आएको थियो र आफूले सम्झौता गर्न लागेको कम्पनीको नाम पनि भनिदिन्छ। उसले बस्न लागेको आफूले पहिल्यैदेखि बुकिङ गरेको होटेलको नाम पनि भनिदिन्छ। यसपछि अब एयरपोर्ट अफिसरले आफ्नो सिनियरसँग कुरा गर्छन् र त्यो यात्रुलाई हिरासत कोठामा थप अनुसन्धानको लागि सिनियर अफिसर कहाँ पठाइन्छ। सिनियर अफिसरहरूले उसको भिसा र पासपोर्ट चेक गर्छन्, जुन चाहिँ सही हुन्छ, र त्यसपछि यात्रुलाई विश्वको नक्सामा आफ्नो टोरेड देशको पहिचान गर्न भन्छन्। केही सेकेन्डमा त्यो यात्रुले आफ्नो औँला विश्वको नक्सामा एउटा बिन्दुमा राख्छ। सिनियर अफिसरहरूले बिन्दुमा हेर्दा त्यहाँ एन्डोरा लेखिएको देख्छन्। त्यसपछि सिनियर अफिसरले उनलाई सोध्छन् कि यो त एन्डोरा हो। अब यी यात्रुलाई लिएर उनीहरू अचम्म परिरहेका थिए। साथै सिनियर अफिसरहरूले शङ्का पनि गरिरहेका थिए। यात्रुले आफ्नो एउटा कम्पनीसँग सम्झौता भएको र होटल पनि बुक गरेको बताउँछ। अब यो जानकारी पुष्टि गर्नका लागि धेरै समय लाग्ने भएको कारणले गर्दा यो यात्रुलाई होटलमा राखेर निगरानी गर्न प्रहरीको व्यवस्था गरिएको थियो। अब उक्त यात्रुले उल्लेख गरेका कम्पनीका अधिकारीहरूलाई सोद्धा उनीहरूले त्यस्तो व्यक्तिसँग हाम्रो कुनै पनि सरोकार नभएको बताउँछन्। त्यसै गरी होटलका कर्मचारीहरूले पनि हाम्रो होटलमा त्यस्तो व्यक्तिको बुकिङ नगरिएको कुरा बताउँछन्। अब यी सबै जानकारी पुष्टि गर्न धेरै समय लाग्यो र रात पर्यो। त्यसैले एयरपोर्टका अफिसरहरूले यो यात्रुलाई भोलि थप सोधपुछ गर्ने सोचेका थिए। अब बिहान एकजना प्रहरी अधिकारी त्यो यात्रुको कोठामा ढकढकाउँदा ढोका खोलिसकेको थियो। त्यसपछि प्रहरी अधिकारीले उसलाई कोठामा खोजे, तर त्यो यात्रु कतै भेटिएन। त्यो यात्रुको सामान पनि त्यहाँदेखि गायब भएको थियो। त्यो यात्री त्यो कोठाबाट कसरी भाग्न सक्छ, जसलाई त्यो कोठाबाट बाहिर निस्किने बाटो पनि थाहा थिएन र प्रहरीले पनि उनीमाथि निगरानी राखिरहेका थिए। यसपछि प्रहरी अधिकारीहरूले विमानस्थलका अधिकारीहरूलाई कोठाबाट यात्रु हराएको र उसको सामान फेला नपरेको कुरा बताउँछन्। त्यसपछि विमानस्थलका अधिकारीहरूले उक्त यात्रुको भिसा र पासपोर्ट चेक गर्दा त्यो पनि विमानस्थलको हिरासतदेखि नै गायब भएको कुरा थाहा हुन्छ। त्यसपछि धेरै दिनसम्म यो यात्रुको खोजी भइरहन्छ, तर आजसम्म उनी को थिए, किन आएका थिए र यो संसारमा नभएको देशको भिसा कहाँबाट लिएका थिए भन्ने कुरा कसैलाई पनि थाहा हुन सकेको छैन। यसबारे धेरै वैज्ञानिकहरूलाई सोद्धा कतिपयले उनी टाइम ट्राभलबाट आएको हुनुपर्छ भने, कतिपयले उनी प्यारलल युनिभर्सबाट आएको हुनुपर्छ भने, कतिपयले उनी एलियन भएको कुरा पनि बताए, तर उनी को थिए भन्ने अझै रहस्य नै छ। यसो हेर्दा यो टाइम ट्राभल जस्तो देखिन्छ, जो कुनै अर्को प्यारलल युनिभर्सदेखि गल्तीले टाइम ट्राभल गरेको मान्छे हुनुपर्छ। धेरै मानिसहरूले यो थ्योरीमा विश्वास पनि गरेका छन्। यो सबैभन्दा फेमस थ्योरी पनि हो। तपाईलाई कस्तो लाग्छ? आफ्नो अब्जर्भेसन तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो राम्रो लागे भिडियोलाई लाइक गरी साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ र यस्तै अरू दामी अनसल्भ मिस्ट्रिज र फ्याक्टहरू हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडको बेल आइकन पक्कै दबाइदिनु होला। Thank you so much for watching.